हामी सबैलाई आफ्नो सम्झन्छौँ, आफ्नो हितैषी सम्झन्छौँ। आफ्नो हितैषीहरूबाट नै यस्तो कुराहरू आरोप सुन्नुपर्दा अत्यन्त चित्त दुखेको छ।
धर्म लिनुपर्छ भनेर उकासेको पनि छैनौँ। यो अनर्गल प्रचार हो। सनातन धर्मको विरोध गर्यो भन्ने कुरा चाहिँ यो कपोकल्पित कुरा हो।
वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य महजोडीले आफूहरूमाथि लागेको धर्मविरोधी आरोपको कडा खण्डन गरेका छन्। उनीहरूले युएसएडको पैसा लिएर धर्मविरोधी काम गरेको भन्ने आरोप निराधार भएको स्पष्ट पारेका छन्। आज सार्वजनिक भिडियो सन्देश मार्फत मदन कृष्ण श्रेष्ठले आफूहरूमाथि लगाइएको आरोपप्रति दुःख व्यक्त गरे। हामी सबैलाई आफ्नो सम्झन्छौँ, हितैषी सम्झन्छौँ, तर हितैषीहरूबाटै यस्तो आरोप सुन्दा चित्त दुख्यो, उनले भने।
नमस्कार।
नमस्कार। हिजो आज सामाजिक सञ्जालहरूमा महजोडीले युएसएडको पैसा लिएर धर्म विरोधी कामहरू गरे, धर्म विरोधी कुराहरू प्रचार गर्दै हिँड्यो भन्ने जुन किसिमको अनर्गल प्रचारहरू भइरहेको छ, जसले गर्दा हामीलाई एकदम चित्त दुखेको छ। हामी सबैलाई आफ्नो सम्झन्छौँ, आफ्नो हितैषी सम्झन्छौँ। आफ्नो हितैषीहरूबाट नै यस्तो कुराहरू आरोप सुन्नुपर्दा अत्यन्त चित्त दुखेको छ।
साथै संसारमा राम्रा र नराम्रा दुवै कुराहरू भए पनि आफूहरू राम्रै कुरामै केन्द्रित रहने बताएका छन्। हरिवंश आचार्यले पनि आफूहरूले कुनै धर्मको विरोध नगरेको र अरूलाई अर्को धर्म अपनाउन उकासेको आरोप पूर्ण रूपमा झुटो भएको बताएका छन्। सनातन हिन्दू धर्म, बौद्ध धर्म वा कुनै पनि धर्ममा चोट पुर्याउने काम गरेका छैनौँ, यो भ्रामक प्रचार मात्र हो, उनले भने।
अहिले हामी दुईटा चलचित्रको छायाङ्कनमा छौँ। एउटा मदन दाईले खेलिरहनु भएको छ, एउटा मैले खेलिरहेको छु। र यो अनर्गल प्रचार आउनुभन्दा अगाडि नै हामीले भगवानको मन्दिरहरूमा हामीले फिल्मको शुभारम्भ गरेको थियौँ, पूजाआजा गरेर। र यो युएसएडको कुरा आउँछ जहाँसम्म लाग्छ हामीले मदनबहादुर, हरिबहादुर, आमा, असल लोग्ने र विभिन्न किसिमका खोपका कार्यक्रमहरू हामीले गरेको छौँ। त्यो चाहिँ हामीले युट्युबमा सबै किताब जस्तै छर्लङ्ग हुने गरेर राखेको छौँ र त्यो तपाईँहरूले पल्टाएर हेर्नुभयो हुन्छ। त्यहाँ कहीँ पनि सनातन हिन्दू धर्म, बुद्ध धर्म र अरू कुनै पनि धर्मको विरोध हामीले गरेका छैनौँ र अर्को धर्म लिनुपर्छ भनेर उकासेको पनि छैनौँ। यो अनर्गल प्रचार हो।
आचार्यले विगतमा पञ्चायती व्यवस्थाको श्राद्ध कार्यक्रम मार्फत एक पण्डित पात्रको प्रवृत्तिमाथि व्यङ्ग्य गरिएको भए पनि त्यसलाई सनातन धर्म विरोधीको रूपमा तोडमोड गरी प्रस्तुत गरिएको बताएका छन्। पण्डित हुँदैमा भगवान हुँदैन, म पनि पण्डितकै छोरा हुँ। व्यङ्ग्य गर्न पाइन्छ नेता, प्रहरी, डाक्टर, वकिल सबैमाथि। त्यसमा एउटा टुक्रा राखेर धर्मविरोधीको आरोप लगाउनु कपोलकल्पित कुरा हो, उनले स्पष्ट पारे। महजोडीले आफूहरू यस्ता झुटा आरोपहरूबाट विचलित नहुने बताउँदै नेपाली जनतालाई भ्रामक प्रचारमा नफस्न आग्रह गरे। हामी हाम्रो काम निरन्तर जारी राख्नेछौँ, यस्तो प्रचारले हामीलाई रोक्न सक्दैन, उनीहरूले भने।
र अर्को हामीले 52 सालमा यो पञ्चायत व्यवस्थाको श्राद्ध भन्ने एउटा कार्यक्रम गरेको थियौँ। त्यसमा एउटा पण्डितको पात्रको प्रवृत्तिको चाहिँ हामीले व्यङ्ग्य गरेको छौँ। र पण्डित भन्दैमा भगवान हुँदैन, म पनि पण्डितकै छोरो हुँ। र व्यङ्ग्य भनेको नेतालाई पनि गर्नु पाइन्छ, पण्डितलाई पनि गर्नु पाइन्छ, पुलिसलाई पनि गर्नु पाइन्छ, डाक्टर, वकिल सबैलाई गर्नु पाइन्छ र त्यही अन्तर्गत हो। र त्यसको टुक्रा राखेर सनातन धर्मको विरोध गर्यो भन्ने कुरा चाहिँ यो कपोकल्पित कुरा हो। र हामी हाम्रो काममा निरन्तर लागि नै रहन्छौँ र पछाडि यस्ता किसिमका कुराहरू आएर हामी हतोत्साहित हुँदैनौँ। र नेपाली जनताहरूलाई हामी यही अनुरोध गर्न चाहन्छौँ कि यी सबै भ्रामक कुराहरूको विश्वास नगरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।